गाँजा कुनै पनि लागु औषधि होइन, यो तपाईँको औषधि हो। कुनै पनि बजारमा पाउने औषधि ती सबै औषधि विष हो, गाँजा विष होइन, गाँजा औषधि हो। तपाईँले त्यसलाई चाहिँ नि मिलाएर, औषधि भनेको मिलाएर खानु भएन भने नोक्सान पनि गरिदिन्छ। तर अरू सिन्थेटिक औषधि, बजारमा पाइने केमिकल औषधिले तपाईँलाई ड्यामेजै गर्छ, यसले तपाईँलाई बिरामी पार्दैन। ख्याल गर्नु एक। दोस्रो कुरो, यसबाट नबन्ने चिज केही पनि छैन। नेम एनिथिङ, रकेटदेखि एरोप्लेनदेखि गाडी मोटरसाइकलदेखि तपाईँको घरदेखि प्लाइवुडदेखि काठदेखि प्लास्टिकदेखि सबै नबन्ने चिज केही छैन, तपाईँले बनाउनुहोस् यसबाट। सबभन्दा बलियो रेसा, स्टिलभन्दा पनि बलियो रेसा गाँजाको रेसा हो। गाँजाको रेसामा किरा नै लाग्दैन। गाँजाको तपाईँको लुगा लाएर तपाईँ हिँडेपछि तपाईँलाई पसिना पनि गनाउँदैन, खुट्टा पनि मजा लाउनु भएको छ भने खुट्टाको पसिना पनि गनाउँदैन। यो आफै कस्तो छ भने यो तपाईँलाई सुरक्षा गर्न शङ्कर भगवान्ले चाहिँ नि तपाईँलाई दिएको, शङ्कर भगवान्को त होइन यहीँ महादेवको त वासस्थान यहीँ कैलाश हिमालयमा हो। तपाईँलाई हिमालय वरिपरि नै राम्रो गाँजा दिएको छ कि।
तर किन यहाँ प्रतिबन्ध छ त गाँजा?
त्यो त भनेको होइन, अब दिमाग भुट्दियो नि त। नेपालीहरूको दिमाग भुट्नलाई के छ? दबाबले पनि भुट्दियो। दबाबले लगातार 3-4 वर्ष दशकदेखि तपाईँको यस्तो नेगेटिभ नेगेटिभ कुरा गर्दैपछि के हुन्छ? तपाईँले अध्ययन गरेर त खोज्नु भएन,
भने गाँजाले सकारात्मक बनाउँछ मान्छेलाई?
पुरै सघाएर तपाईँको त कैयौँ ज्ञानीहरू योगीहरू गाँजाबाट स्टार्ट गरेका पनि छन् कि।
हाम्रा नेताहरूमा नकारात्मक भाव पैदा भएर आपसमा झगडा गर्ने, आरोप प्रत्यारोप गर्ने, एउटोले अर्कोलाई सत्तो शराब गर्ने गर्छन् कि गाँजाको अभावले हो?
एकदमै हो।
के भन्नुहुन्छ उनीहरूलाई गाँजा खाने सल्लाह?
हेर्नुहोस् त हाम्रो शरीर प्रणालीमा गाँजा तत्त्व हुन्छ, गाँजा प्रणाली भन्छ त्यसलाई, इन्डोकेनाबिनोइड सिस्टम। 11वटा सिस्टम छ मेन भाइटल सिस्टम्सहरू। त्यसमा अब तपाईँको यो nervous system, digestive system, reproductive system, यस्तै चाहिँ अरू सिस्टमहरू जस्तै एउटा गाँजा सिस्टम हुन्छ। त्यो गाँजा सिस्टम बिग्रियो भने तपाईँको 10वटा अरू सिस्टम बिग्रिन्छ कि, र तपाईँको अरूवटा 10वटा सिस्टममा डाक्टरहरूले उपचार गर्छ नि, त्यो ठिक नहुने कारण के हो भने तपाईँको त्यो गाँजा सिस्टम बिग्रियो। गाँजा सिस्टम मास्टर सिस्टम हो के, फ्युज भन्छ नि, फ्युज सिस्टम हो गाँजा सिस्टम। सबै सिस्टमलाई ब्यालेन्समा ल्याउने सिस्टम। जस्तो यो पृथ्वीमा सबै ग्रहहरू छ होइन, ग्रहलाई सेन्टरमा के छ, ऊ छ नि, के भन्छ, सूर्य छ नि। सूर्यले त्यसले वरिपरि गरे जस्तो तपाईँको होल सिस्टममा तपाईँ गाँजा सिस्टमले गएको हुनाले ती मान्छेको शरीरमा यदि उटपटाङ कुरा मात्रै गर्छ, झगडा मात्रै गरिराख्छ, उसलाई रक्सीहरू खान मन लाग्छ, रक्सी खाएर झगडा गर्छ, बलात्कार गर्छ, अपराध गर्छ भने उसको शरीरमा गाँजा तत्त्व कम भयो, बुझ्नुहोस्।
भने
मैले भने धेरै अगाडि पोहोर साल कि लेखेको थिएँ, सांसदहरूलाई अनिवार्य रूपमा एक हप्तामा एकचोटि मजाले गाँजा खुवाइदिनु, संसदमा झगडै हुँदैन, कुर्सी नै भाँचिन्न। गाँजा खाने मान्छे झगडै गर्दैन।
तपाईँ आफू चाहिँ कति खानुहुन्छ भनेर प्रश्न उठाउँछन् मान्छे।
म औषधिको रूपमा मलाई आजसम्म त्यस्तो गम्भीर बिरामी केही पनि भएको छैन। नेपालमा गाँजाबाट औषधि गर्न जान्ने डाक्टरहरू छैन। यदि मैले पाएको भए, मैले नेपालमा गाँजाबाट औषधि गर्ने डाक्टर पाएको भए म त्यहीँ नै जान्छु उपचार गर्न। मेरो फ्यामिलीदेखि मेरो सर जसलाई चिन्ने म त्यहाँ जान्छु। अमेरिकामा छ, बेलायतमा छ, श्रीलङ्कामा छ, भारतमा छ, उता चाहिँ नि के भन्छ क्यानाडामा छ, पोर्चुगलमा छ, युरोपमा छ।
तर हाम्रो समाजमा एउटा यस्तो कन्सेप्ट छ कि गाँजा खाने गजडी, ट्यापे, कस्तो किसिमको नाम दिइन्छ हेर्नुहोस् त गाँजा खानेलाई। अनि तपाईँले चाहिँ संसदलाई गाँजा खुवाउनुपर्छ भन्नुहुन्छ, भोलि संसद नै गजडी भयो, ट्यापे भयो, त्यहाँ संसदमा बोल्ने सांसदहरूलाई त्यो संज्ञा दिन थाल्यो भने के मेसेज जाला?
होइन कसरी हुन्छ? कति वर्ष भयो गाँजा प्रतिबन्धित भएको? काठमाडौँमा, नेपालमा त 45 वर्ष हो। त्योभन्दा अगाडि 10,000 वर्षसम्म के थियो? सबै ट्यापे थिए, राजा थिएन, महाराजा थिएन, नवरत्न थिएन, मन्त्री थिएन। हामीलाई किन तपाईँले खानु परेको बेलामा वैद्यहरूले दिन्थे त खान्थे नि।
सबैले खान्थे।
तपाईँलाई मान्छे तपाईँको शरीर जहिले पनि दुखिरहेछ, अब कन्ट्रोल हुन तपाईँले गाँजा खान थाल्यो भने तपाईँ शरीर दुख्न बन्द हुन्छ, तपाईँ फुर्ती साथ काम गर्नुहोस्, के बिग्रियो? तपाईँलाई निद्रै लाग्दैन, दियो भने के हुन्छ? तपाईँले टाउको दुखेको दुखे गर्छ, सन्चो हुँदैन, ब्लड प्रेसर बढेको बढेछ, कम जाँदैन भने तपाईँले गाँजा दियो भने ब्लड प्रेसर डाउन हुन्छ।
तर तपाईँको यो अन्तर्वार्ता हेरेपछि मान्छेले भीम उपाध्यायले सामाजिक सञ्जालबाट त यो भाँडेकै थियो गाँजाको प्रचार गरेर, अन्तर्वार्तामा पनि गाँजा खाऊ भनेर समाज भाँड्न थाल्यो भने आरोप लाग्न सक्छ नि, के भन्नुहुन्छ उहाँहरूलाई?
के हुन्छ आरोपलाई? सत्यताको पछाडि गएको आरोपसित के अर्थ छ?
तपाईँ सत्य हो?
म होइन, विश्वभरिको वैज्ञानिकहरूले भनिसके, यहाँ मैले भनेर भएको भएर मैले कहीँ गाँजामा रिसर्च गरेर बसेको छु। वैज्ञानिकहरू भन्दैछ दिनदिन तपाईँलाई मैले 100वटा वेबसाइट दिन्छु, तपाईँ गाँजाको के भएको छ, कसो भएको छ, कहाँ कहाँ के के अध्ययन भयो, लेटेस्ट हिजो बेलुकासम्म के भयो।
अहिले त तपाईँ कहीँ कतै कतै जानुभयो भने त्यो गाँजा पनि नलेखेर हरियाली भनेर गाँजाको फोटो हालिदिनुहुन्छ तपाईँले।
यसलाई के भने गाँजाप्रतिको घृणा जसो चाहिँ त्यो घृणा आफूप्रति घृणा हो।
मान्छेले आफूप्रतिको सेल्फ एलिनेसन भन्छ, आफूले आफूलाई दुश्मन बनाएको।
ए
तपाईँलाई यो कुराको मैले निराकरण गर्न सक्यो भने अहिले तपाईँले हेर्नु परार सालभन्दा पोहोर साल अहिले चर्चै गाँजाको छ कि भइरहेको छ, संसदमा विधेयकै छ, सबैलाई थाहा छ कि हामी आगामी चुनावमा गाँजा एजेन्डा लिएर जाँदैछौँ।
संसदमा पनि बहस हुन थाल्यो त। के हुन्छ त्यो गाँजाको एजेन्डामा?
गाँजा चाहिँ नि वैध गर्नुपर्छ, गाँजाको औषधि बनाउनु, उद्योग बनाउने
स्वतन्त्र रूपमा कि दलको?
को को रूपमा दलहरूले लियो भने म त दलको भएन नि त, दलले लिँदैन भने तिनीहरूले त्यही अनुसारको हुन्छ, हामीले दल लिएर जान्छौँ।
ठिक छ, यो अब आउने चुनावको त म तपाईँसँग चर्चा गर्छु। अलिकति लिक छोड्या जस्तो लाग्यो, तर महत्त्वपूर्ण विषयमै कुराकानी गऱ्यौँ। अब बालेन र हर्कको विषयमा तपाईँले लौरै लिएर म यिनीहरू मिल्दैनौ र तिमीहरू ठिक ठाउँमा आउनु भने म लौरै लिएर तिमीहरूलाई कुट्न आउँछु भनेर भनिसकेपछि यो बालेनले काम गर्दा फोहोरले अड्कायो, फोहोरमाथि राजनीति भयो, त्यो कुरा पनि हामीले गऱ्यौँ। हर्क साम्पाङ काठमाडौँ आउनु नै बालेन र हर्कको झगडाको जड हो
थाहा छैन त्यो त कसो भने अलिकति एउटा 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 के भने यो कुटनीतिक र राजनीतिक संस्कार नहुँदाखेरिको कमी हो, त्यो संस्कार प्राप्त हुँदै राजनीतिक संस्कार रहेनछ नि त, त्यही देखियो
सामाजिक सञ्जालबाट दुवैमा। तर सुरुवात त यहाँ हर्कले गरेका छन् नि, जसले जे भन्नुहोस् तर म काठमाडौँ नगएको भए फोहोर उठ्ने थिएन रहेछ, कमसेकम काम त सुरु गरेँ भनेर उनले भनेमा बालेनले त्यो फेरि चोटिलो प्रहार किन गर्नु परेको थियो?
होइन। जसले गरेको छैन तपाईँको चाहिँ नि त के अरे के भन्यो भएछ, त्यही कमेन्ट एउटा आएको छ कि, त्यही कमेन्ट के आएको छ भने
सुरुवात त यहीँबाट भएको छ है। हो नि, तपाईँकै लौरो चुनाव चिन्ह लिएर मैले चुनाव पनि त जितेको हो नि।
जिते सकियो कुरा, केही खराब त थिएन, खराब त छैन नि।
यो राम्रै हो, यो प्रतिक्रिया राम्रो थियो। अनि त्यसपछि आलोचना नै सुझाव हो भन्ने नबुझ्नेले के राजनीति गर्नु बेकारमा?
अब यहाँबाट अब बिग्रियो यो त के भने मैले पनि त भनिरहेको छु फोहोर उठेन होइन त भनिरहेको छु नि, तर एउटा भारतको प्रधानमन्त्रीले आएर नेपालको प्रधानमन्त्री तेरो काठमाडौँ खराब भन्दा के हुन्छ?
अनि हिजो त भाषा पनि, तर यो त भारत होइन नि त, धरानको ल्याएर भने हो नि त।
एकछिन होइन, छुट्टै सरकार हो, धाराको कुरा होइन, सट्टै मेयर हो नि, छुट्टै स्वायत्त मेयर हो नि होइन।
के गर्न खोज्यो हर्कले यहाँ?
त्यो त बचकाना भयो, तपाईँले संस्कार भएन। राजनीतिक संस्कार के हो? यो चाहिँ राजनीतिक संस्कारमा नहुर्किँदाखेरि आएको हो कि यो त हामीले त्यसो सिकाउन खोजिरहेको छौँ नि त। स्वतन्त्र स्वतन्त्र भनेको के भने अब रेडिमेड चिज खोजाए त त्यो रेडिमेड भए त्यही दलका मान्छे ठिक छ होइन नि, हामी सिकाउने पनि हो नि। यो बडु उठ्न गरेर लौरो पनि लगाउने हो, बस भन्ने हो, चुप लाग भन्ने हो, मान्दैन भने फेरि हामी पनि खेद्छौँ नि त फेरि। अनि तपाईँ जनताको मायाले जनताको भोटले आएको मान्छेले जनताले खेद्यो भने के हुन्छ? तपाईँको सारा सम्पत्ति के हो? तपाईँको ज्ञान, तपाईँको यो तपाईँको सम्पत्ति होइन नि, जनताको मत हो नि। जनताले खेद्न थाल्यो भने के हुन्छ भन्ने कुरो हेक्का राख्नुपर्छ नेताहरू सबैले राख्नुपर्छ, स्वतन्त्रले झन् बढी राख्नुपर्छ अहिलेको परिस्थितिमा।
तर हर्क चाहिँ एकदमै सिरियल वाइज रूपमा के धारावाहिक रूपमा जानुभयो।
त्यो गलत हो, त्यो उचालिँदो रहेछ भन्ने कुरा बुझियो होइन। ऊ ए कसले गर्छ अब विभिन्न किसिमका, ऊ एउटा उसलाई एउटा के नसा आयो भने ऊ सोसियल मिडियाको नसामा फस्यो कि।
कसले उचालेको छ उहाँहरूले? दलहरू हो तपाईँ जस्तै।
म त के मेरो चाहिँ के मतलब, मलाई म मेयर हो, म प्रधानमन्त्री साहब, मलाई के मतलब भने म त जनताको रूपमा म त दौडाउँ कि नदौडाउँ कि अरूलाई के फरक, तर मेयर दौड्दै हिँड्यो भने काम कसले गर्छ होइन?
ए सामाजिक सञ्जाल नसा भन्नुभयो, उहाँ त त्यो मदिराको गिलास हो कि अब ग्रिन टी भन्ने कुरा आयो, त्यो खासमा के रहेछ के पत्ता लगाउनु?
यो सरकार हिँड्छ के काम गर्छ होइन? बोलेको हिसाबले पो भने, त्यहाँ ग्रिन टी पनि मैले लेखाएको छु नि, ओहो तिन पानी भन्दा पनि तगडा रहेछ यो ग्रिन टी त भनेको छु नि त, बोलेको कुरा पो भने हो त होइन। तिन पानी भन्दा पनि तगडा रहेछ ग्रिन टी पनि त भन्ने मैले पैसा पछि
तर आलोचना सहनु पर्थ्यो नि त बालेनले पनि, गर्नुभयो त हर्कले।
होइन। के भएछ त के भने मलाई बालेनलाई मैले प्रोटेक्सन गरेको छैन, त्यही कमेन्ट पनि नगरे भए हुन्थ्यो त, मैले भनिदिएको छु नि त। मैले किन ल्याएँ म त एक्सेसमा छ नि
अब कहाँसम्म जान्छ त उहाँहरूको रोकियो।
होइन, केही जानै छ केही न के मान्छेले थाहा पायो के भने ए बचकाना छ भने थाहा पाएको कुरा खतम।
मिडियाले पनि अलि उचाले हो,
मिडियालाई त मिडियामा चर्चित व्यक्ति त हो नि त यिनीहरू, कहाँ मिडियालाई त को चाहिएको छ? त्यो केही न केही नामै नसुनेको पछि तपाईँहरू लाग्नुहुन्छ र तपाईँ पनि चर्चितको पछि हन्टिङ गर्नुहुन्छ, हन्टिङ गरेर तपाईँलाई त मजाको मसला पायो भने त काइदा बढिरहेछ, पत्रिका बिकिरहेछ, राम्रै छ त। तपाईँको त पेसा हो भने मान्छे बिरामी बढ्यो भने डाक्टरको कमाइ हुन्छ, चोर बढ्यो भने पुलिसको कमाइ हुन्छ, स्मगलर बढ्यो भने अर्को कमाइ हुन्छ। आखिर अर्थतन्त्र कुनै न कुनै जुटेको छ, जेमा पनि अर्थतन्त्र छ, तिनीहरू चिज चाहे त तपाईँलाई फाइदा भयो नि त
सिरियल वाइज रूपमा जानुभयो क्या हर्क?
होइन। मैले भने एडिक्सन भएछ कि होइन, फोन उठ्दैन कहाँ त त्यस्तो त्यस्तो भयो।
तपाईँले फोन गरेर भन्नु सुझाव दिनुभयो नि,
म यहाँ काठमाडौँ आउनु बित्तिकै मैले फोन गरेको थिएँ, फोन उठाएन, मैले मेसेज गरेको छु घरको चाहिँ तपाईँसित एकछिन मैले धेरैचोटि कल गरेँ, कल उठेन, मलाई रिप्लाई कल ब्याक भएन त।
उठाएनन्।
अनि मैले फेसबुकमै लेखेर त फेरि लाखौँ गएँ नि त, मैले फोन गर्नै पर्दैन, मैले कसैलाई व्यक्तिगत फोन किन गर्ने? मलाई त्यो धरानसित मलाई के लिनु छ भने होइन, काठमाडौँसित मलाई के लिनु छैन।
के का लागि गर्नुभएको थियो?
के का लागि फोन गर्नुभएको थियो अर्कोलाई?
होइन, आउनु भएको छ, भेटघाट गरौँ, मान्छेहरूलाई चाहिँ तपाईँहरू बिसेर बसेर कुरासुरा गरेर एकले अर्काले एक्सपिरियन्स सेयरिङ गर्नुहोस्, अरूले पनि बोलाउनुहोस्। तपाईँहरू
तपाईँले नै हो फेसबुकमा हालिदिए, त्यो धरानमा पनि फोहोर त उठेको छैन, कति कति वडाको मात्रै।
त्यो त धेरै ठुल्ठुलो मिडियाले ग्यालेक्सी के अरे ग्यालेक्सी तपाईँ न्युज 24 यिनीहरूले गरिरहेको छ।
न्युज 24 त्यहाँ पनि रहेछ नि त समस्या।
मैले चाहिँ होइन पुरै देशभरिको 200
तर उहाँलाई चाहिँ बालेनमाथि प्रश्न उठाउन सजिलो,
300 नगरपालिका 753 छ होइन, 753 स्थानीय तहको समस्या सेम हो पपुलेसन अनुसार।
तर उहाँले त श्रमदान गर्नुभएको छ, ढुङ्गा बोक्नु भएको छ, बालुवा
त्यो अर्को फोहोरको कुरा भनौँ न, त्यहाँ 30 टन फोहोर हुन्छ, यहाँ चाहिँ 2000 टन फोहोर उत्पादन हुन्छ दैनिक, त्यहाँ 30 टन हुन्छ।
भने
कहाँ तपाईँको हामीले कहाँ राजा बोस कहाँ गङ्गु तेली भन्छ क्या हामी, कहाँ गडे भण्डारी कहाँ के राजाराम, अब कहाँ तपाईँको 30 टन, कहाँ यहाँ त्यो 3000 टन 2000 टन, त्यो कुरा गरेर चल्छ भएको त्यो।
राजाराम।
त्यसको मतलब तपाईँ 30 टनै त गर्न सक्नु भएको छैन, 3000
तर उहाँका प्रहारहरू एकदमै तल्लो स्तरका पनि भए, कालो चस्मा लाउने उहाँले
तल्लो स्तर छ होइन। त्यो सबै त्यो के अब तपाईँको यो हेरेर भने तपाईँको त्यो बदला के बुझिन्छ भने त्यो मेयरको लायक मान्छे होइन भन्ने बाहेक अर्कोले त्यो सोच्ने भने हामी त भन्दैनौँ, हामी सुध्रिनुहोस् भन्छौँ हामी। तपाईँ काम गर्ने मान्छे हो, कहिले हामी के भन्छ दुध दिने गाईलाई लात्ता पनि सुहाउनुपर्छ भनेर गयो नि हामी, हाम्रो उखान त कैदा कैदाको छ नि त, दुध दिइरहेछ नि त, काम गरिरहेछ त
भनेपछि बालेन सफल कि हर्क सफल, बालेन असफल कि हर्क असफल?
होइन। दुवै सफल छन्, बोलीमा थुतुनो मात्रै गडबड भयो, थुतुनो जोगाउनु छ, थुतुनो गरी एउटा पूर्व मेयर बिग्रियो, एउटा थुतुनोले गर्दा सातै प्रदेशको सरकार पनि गुम्यो, सङ्घीय सरकार पनि गुम्यो।
थुतुनो जोगाउन सकेनन्,
हामी त भन्दै थुतुनोको काम हो, थुतुनो जोगाउनु भयो भने तपाईँले काम गरेको त हामी हेरिरहेछौँ त, हामीलाई त गर्व हुन्छ तपाईँले एउटा राम्रो काम गर्दा त फुरुङ्ग परेर पोस्टिङ गर्ने, हामी तपाईँले भन्नै पर्दैन मैले यो गरेँ त्यो गरेँ,
थुतुनो जोगाऊ। तर बालेन र हर्कले थुतुनो नजोगाइदिँदा अब प्रदेश र सङ्घको चुनाव आउँदैछ, तपाईँहरू त स्वतन्त्र अभियान चलाउँदै हुनुहुन्छ, तपाईँले आज मात्रै सामाजिक सञ्जालमा लेख्नु भएको छ देशभरिका स्वतन्त्रहरूलाई एउटै चिन्ह प्रदान गर्छौँ भनेर, तपाईँहरूको अभियानमा धक्का लाग्ने हो?
लाग्दैन। त्यो हामीले हाम्रै अभियानले गर्दाखेरि उनीहरू पदमा पुग्यो भने अर्को पनि पुग्छ नि
मान्छेहरू मोरल्ली डाउन भइसक्यो, तर स्वतन्त्र पनि यस्तै रहेछन् भन्ने मेसेज त गयो त।
होइन। कहाँ हुन्छ त्यो वर्ग हो र त्यो जात हो र एमाले काङ्ग्रेस माओवादी हो र स्वतन्त्र, स्वतन्त्र हरेक व्यक्ति स्वतन्त्र हो के।
अनि स्वतन्त्र हरेक व्यक्ति हो भने अभियान किन गर्नु पर्यो?
अभियान किन गर्नु पर्यो भने तपाईँले यथास्थिति हुँदैन त्यो के तपाईँ स्वतन्त्र रूपमा तपाईँ एउटा नागरिक वास्तवमा के भने लोकतन्त्रको सबभन्दा ब्युटिफुल के भने उसको इन्डिभिजुअलिटी फ्रिडम चाहिँ मेन कुरा हो।
त्यहाँ पनि त पार्टी जस्तो देखियो नि त अभियान हुँदा बित्तिकै।
यहाँ तपाईँ दल बनाए के बनाए भनेको त्यो इम्पोज सिस्टम होइन। तपाईँ विवेकी प्राणी हो, तपाईँले मत हाल्दा विवेकपूर्ण हाल्नुहुन्छ, विवेक असल मान्छेलाई छानेर हाल्नुहुन्छ भन्ने मान्यतामा लोकतन्त्र टिकेको छ नि त। तर हामी देखेर चाहिँ पैसा खाएर पनि हाल्छन्, नातागोता बनाएर पनि हाल्छन्, त्यो बेला यो चाहिँ विकृति हो नि त।
तर तपाईँले भनेको जस्तो फ्रिडम छ, स्वतन्त्र सार्वभौम छ भनेर भनिरहँदा तपाईँकै कुराले खण्डन कहाँनिर गर्यो भने देशभरिका स्वतन्त्र 165 तहकै स्वतन्त्रलाई हामी एउटै चिन्ह प्रदान गर्छौँ भनेपछि त्यो कसरी स्वतन्त्र भयो? मानौ दाङको स्वतन्त्रले म चाहिँ कुनै काइँयो चिन्ह ल्याउला अथवा कुनै लट्ठी चिन्ह ल्याउला अथवा कुनै डोको चिन्ह ल्याउला भनेर भनिरहँदा तपाईँले होइन देशभरिको स्वतन्त्रले चाहिँ तपाईँले चाहिँ गमला चिन्ह ल्याइदिनुपर्छ भनिदिनु भयो भने त्यो कसरी स्वतन्त्र भयो?
हुँदैन त्यस्तो भनिँदैन, त्यसरी भनिँदैन।
अनि के भन्न खोज्नु भयो तपाईँहरूले?
जो स्वतन्त्रहरूले एउटै चुनाव लिएर लड्न चाहन्छ त्यो मान्छेलाई हामी एउटै चुनाव चिन्ह दिन्छौँ भने
त्यो पार्टीभन्दा फरक भएन नि त, चुनाव चिन्ह दिन्छौँ भनेपछि
होइन। ए पार्टी भनेको कस्तो भने पार्टी भनेको एउटा फर्मल अर्गनाइजेसन हुन्छ, त्यो विधि विधान हुन्छ, त्यसपछि त्यसका तौर तरिका हुन्छन्, त्यसका लक्ष्य नीति सबै कुरा हुन्छन्। स्वतन्त्रमा के हुन्छ, स्वतन्त्र पनि एउटा व्यक्ति एक व्यक्ति पार्टी जस्तो भयो क्या ऊ पार्टी त सिङ्गल म्यान आर्मी भन्छ नि होइन, र एक व्यक्ति पार्टी जस्तो हुन्छ स्वतन्त्र, उसलाई त्यो छुट। तर अर्को स्वतन्त्र अर्को स्वतन्त्रसित डिल गर्नु पऱ्यो बेलामा राउन्ड टेबल कन्फरेन्स हुन्छ, सहमति हुन्छ, डेक्लेरेसन हुन्छ। त्यसरी त्यसरी चाहिँ नि भोलि राजकाज चलाउने हो भने त आखिर संसद पनि सांसदहरू सबै स्वतन्त्र हो नि, कोही पराधीन सांसद त कोही गएको छैन, स्वतन्त्र सांसद हो। तर व्हिप सिप लगाएर त्यसलाई त दास बनाइएको छ। तर डेभलप कन्ट्रीहरूमा कहीँ सांसदलाई व्हिप लाग्दैन,
भनेपछि तपाईँहरू देशैभर 165 तहमै स्वतन्त्र उठाउने हो,
स्वतन्त्र त उठ्छन् के अहिले, खालि के भने स्वतन्त्र होइन थाहा छैन, त्यो त जित्छन् कसले भन्छ, सबै दलले जित्छन्, दल पनि त्यही त हो नि, जित्छन् भने त कोही
जित्छन्? सङ्गठन छ, भातृ संस्था छ, गठबन्धन छ,
छ, जित्ने भने त कसले जनताले मत हाले जित्छन्, नहाले जित्दैन। यसमा यसको प्रश्न के, उठ्न पाउने त अधिकार छ, जनतालाई कन्भिन्स गर्ने अधिकार छ, आफ्नो एजेन्डासित प्रस्तुत हुने अधिकार छ भने त्यसबाट प्रभावित भएर सकारात्मक गयो भने विजयी हुन्छन्, नभए हुँदैन।
सिद्धान्त र विचार के छ र स्वतन्त्रको?
हरेकको एक एक पार्टीको जस्तो मान्नु स्वतन्त्र 165 165 दल छ भने ठान्नुहोस्, प्लस अरू दल 87 दल, अहिले 87 दलले चुनावमा भाग लिने भए प्लस बुझ्नुहोस् 165 दल।
भने स्वतन्त्र त तपाईँले भनेको जस्तो 165 स्थानमा 165 जना मात्रै हुने सम्भावना छैन। काठमाडौँ एकबाटै धेरैले स्वतन्त्र रूपमा उम्मेदवारी घोषणा गरिरहनु भएको छ। भोलि सबै उठ्नुभयो भने तपाईँले भनेको जस्तो देशभरको स्वतन्त्रलाई प्रदान गर्ने चिन्ह चाहिँ कसलाई दिनुहुन्छ?
अनि एउटा भन्नुहोस् 10 जना उठ्यो भने एउटाले पाउने हो, त्यो पाउने त्यो भाग्यमानी होला र त्यो थाहा छैन, हामीले त्यो भाग्यमानी हुने होइन।
10 जना उठ्यो भने, 10 जना उठ्यो भने कसले पाउँछ त? त्यो को भाग्यमानी हुन्छ?
उसको गतिविधि हेरेर उसको चाहना पनि हुनु पऱ्यो नि, एउटा चुनाव चिन्ह लिन्छु म लिन्न, म करुवै लिएर हिँड्छु भन्नेलाई हामीलाई यो ल 5 जना भयो भने अब एउटै 5 जना क्षेत्र भयो भने उनीहरूको चाहना छ कि छैन त 5 जनाले त्यो एउटै चुनाव चिन्ह लिन्छु भनेर आउँछ कि आउँदैन डिमान्ड हुनु पऱ्यो नि, माग आएन भने के गर्नु?
होइन 5 जना भएर ल 5 जनाले दाबी गरेर एउटै क्षेत्रमा
आएन भने त चुनाव चिन्ह जाँदैन, आफू आफ्नो चुनाव चिन्हमा लड्नुहोस्। हामीले त्यसमा कसले रोकेको छ र? अब 87वटा दलले चुनाव लड्ने भने अर्को सांसद 5वटा त लड्ने भयो नि त, के बिग्रियो? पाँचवटा स्वतन्त्र आउने भए थप होइन, एउटा भनौँ फर इक्जाम्पल भने 87वटा त दल छ नि त, 87 5 92, 92ले लड्ने भयो, 87 त लड्दैछ त।
92।
तपाईँ स्वतन्त्रको के चिन्ता भनेको?
तपाईँले के देख्नु भएको छ माहौल देशभरिको हेर्दा स्वतन्त्रले कति जित्ने देख्नुहुन्छ?
धेरै राम्रो गरी प्रभावकारी रूपमा दलहरूको चाहिँ नि हिजोको सिन्डिकेट र दादागिरी तोडिन्छ, कतिसँग थाहा छ
तर केपी ओलीले यी स्वतन्त्र भनेका भणुवा हुन् भनेर भन्नु सके
होइन भनेर अब हामी त्यो त अरूले पनि उसलाई भन्न सक्छ होइन, त्यो त राजनीतिक कुरा भयो। आफ्नो कार्यकर्ताहरूलाई जसको जस्तो क्वालिटीको कार्यकर्ता छ त्यस्तै भाषण गर्ने हो नि। क्वालिटीको कार्यकर्ता छैन त्यो त विपक्षले भनेर उसले भनेर त भोट हाल्ने पनि होइन, उसलाई मन नपराउने भोट हाल्ने पनि होइन। त्यो भन्दैमा उसको कार्यकर्तालाई भाँड्नको लागि, ब्रेन वास गर्नको लागि जस्तो क्वालिटीको कार्यकर्ता छ त्यसलाई दिएको स्कुलिङ हो त्यो। अरूलाई चाहिँ के चासो भयो भनिरहनु, के छुन्नु, किन छुन्छ जनतालाई?
जनतालाई छुँदैन त्यसले।
तपाईँले भोट हाल्ने छैन, हामीले हरेक यो सङ्घीय चुनाव हो, व्यक्ति व्यक्तिलाई भोट हालिन्छ त्यहाँ। पार्टीले पो एउटा चाहिँ अर्गनाइजर, एउटा व्यवस्थापकको रूपमा क्यान्डिडेटलाई हाम्रो तर्फबाट, व्यक्तिलाई त हामीले व्यक्तिलाई भोट हाल्ने होला, अनि त्यो हुँदैन नि।
ल यो त तपाईँको स्वतन्त्रको कुरा भयो, देशैभरि उठाउने एउटै चिन्ह दिने भन्नुभएको छ। अब एकचोटि राजनीतिक कुरा गरौँ न, तपाईँ त हरेक कुरामा चासो राख्नुहुन्छ। दलहरूको गठबन्धन भर्सेस केपी ओली देखिया छन्, हुन त त्यहाँ पनि अब राजेन्द्र लिङ्गदेनले पनि भेट गरिरहेछन्, उता पनि गठबन्धन छन्, के के हुन्छ भन्न सकिँदैन।
हुन्छ हुन्छ, त्यो पनि हुन्छ हुन्छ। होइन 87वटा दल छ, के के हुन्छ के के हुन्छ हो।
शेरबहादुर प्रचण्डको नेतृत्वको गठबन्धन भर्सेस केपी ओली गठबन्धन हुँदा कुन शक्तिशाली हुने?
मेन यही दुइटा चाहिँ नि छ। अब होइन यो शक्तिशाली पनि सबै जोडेर त यो सत्तापक्ष गठबन्धन नै बलियो छ, तर एउटै दल एउटा एउटा दलको कुरा गऱ्यो भने एमाले नै बलियो छ कि,
एक्लै एक्लै जाने भने एमाले पहिलो भन्छ, एक्ला एक्लै जाने भने।
एमाले बलियो छ।
अनि गठबन्धन भर्सेस एमालेको गठबन्धन, केपी ओलीको गठबन्धन हुँदा सबैभन्दा ठुलो दल को भन्छ?
अहिले त गठबन्धन यही सत्तारूढ गठबन्धन नै ठुलो हुन्छ सबै जोडेर।
होइन होइन, सबै जोडेर होइन, गठबन्धन गरेर काङ्ग्रेसको नेतृत्वमा अथवा प्रचण्डको नेतृत्वमा बनेको 5 दलीय गठबन्धनबाट पनि कुनै न कुनै दल त ठुलो भएर आउला। समग्रमा काङ्ग्रेस र एमाले माओवादीमा को ठुलो बन्छ यसरी गठबन्धन भएर लड्दा?
समग्रमा अझै पनि मलाई के लाग्छ भने एमाले, काङ्ग्रेस र माओवादी त्यही लाइनमा अहिलेको अस्ति जस्तै हुन्छ, यो पनि ठुलो बन्छ।
एमाले ठुलो बन्छ।
तर अब त्यो सङ्ख्याहरू कहाँ घटेर अहिले 40वटा सांसदले ठुलो बन्ने कि 100वटा होइन, अहिले 40-50 सांसदमा ठुलो बन्ने, 30वटा सांसदमा ठुलो बन्ने हुनसक्छ।
तर योगेश भट्टराई त बहुमत ल्याउने गरी तयारीमा लागेका छौँ भन्छन्, केपी ओली त्यही भन्छ।
त्यो लाग्नु पऱ्यो, नत्र भने त सन्यास लिनु पऱ्यो नि त। गर्ने के? तपाईँ लागेन भने के गर्ने? जनताले मानेन भने हुँदैन, लागेर पाइन्छ र? कोही लागेर भोट पाउने यो कुनै कोदालो खनेर होइन धान रोपेर बिउ छरेर आउने चिज त होइन, भोटै लिनु पऱ्यो।
भने केपी ओली फेरि प्रधानमन्त्री बन्ने सम्भावना देख्नुहुन्छ?
मलाई चाहिँ बहुत कम सम्भावना लाग्छ केपी ओली नै छ। एमाले बन्ने हो भने पनि केपी ओली बाको बन्छ क्या त्यहाँ। त्यो तपाईँ त्यहाँभित्र नभएको हुनाले, त्यो भित्र त्यस्तो निकास नभएको हुनाले अस्ति नै बन्थ्यो नि, अहिले सरकारै जाँदैन थियो।
थुतुनो त बिगार्यो।
बिगार त्यो आफै आफ्नै कारणले बिग्रेको छ। अब सरकारमा रहनु र नरहनु आफ्नो व्यक्तिगत नेतालाई त केही फरक पर्दैन, त्यसले कार्यकर्ता दया मायाहरूले भनेको त बिचल्ली भएको छ नि त होइन। के भयो यो ओलीको क्रेज घटाएको छ र प्रधानमन्त्री हुनु र नहुनुमा? प्रचण्डको घटाएको छ प्रधानमन्त्री नहुँदै एउटा प्रधानमन्त्री हुन्छ, अरू सबै नेताको क्रेज त घटाएको छैन कसैको पनि।
अब तपाईँले कुनै चमत्कार हुने सम्भावना देख्नुहुन्छ? वाम गठबन्धन बन्ने अथवा काङ्ग्रेस इतरको कुनै
वाम गठबन्धन लगभग लगभग बनेकै छ एउटा होइन।
होइन, ओली प्रचण्ड माधवहरूको गठबन्धन बन्ने सम्भावना देख्नुहुन्छ? अब
अहिले त अब यो अहिले यो म्याद गयो नि त, अब चुनाव चिन्ह एउटै त हुँदैन, तर चुनावको म नोमिनेसनसम्म केही गरी केही विवाद भएर अलग भयो भने पनि नहोला भन्न सकिन्न, लास्ट टाइम पनि भएको छ भन्न सकिन्न।
अझै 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 सम्भावना छ।
तर एउटा चाहिँ के अरे वामदेव माधव नेपाल र माधव नेपाल, वामदेव बाबु नेपाल र के अरे प्रचण्डकोमा 4 भए, 4जना होइन, 4जना एउटै चुनाव चिन्हमा भयो नि त।
वामदेव र बाबुराम त माओवादीकै चिन्हबाट प्रचण्ड
यो त लगभग वाम गठबन्धन नै हो। यसको लक्ष्य कहाँ छ भने
यसले प्रहार केपी ओलीले गर्छ कि काङ्ग्रेसलाई?
यसले चाहिँ नि दुवैलाई गर्छ।
त्यो पहिलो शक्ति बन्ने सम्भावना हुन्छ?
पहिलो शक्ति बन्ने सम्भावना मैले एमाले नै बन्छ भन्ने लाग्छ है मलाई, मेरो हिसाब।
यिनीहरू त पार्टी एउटै बन्ने सम्भावना पनि छ नि
एमालेसित एकीकरण हुने सम्भावना अथवा मोर्चा बन्ने सम्भावना पनि छ फेरि,
एमालेसँग। के हुन्छ ठ्याक्कै भन्न सकिन्न।
भन्न सकिन्न। किनभने राजनीति त एकदम फ्लुइड छ। अहिले तपाईँ हेर्नुभयो नागरिकता विधेयक, नागरिकता विधेयकले चाहिँ पोलराइज गरिदिएछ नि त होइन।
कसलाई फाइदा हुन्छ यसले?
अहिले हुँदैन, कसरी म अभियान लिएर जान्छ अहिले के भनौँ न, अहिले पपुलर छ नि 5 दलीय गठबन्धन र प्रतिपक्ष नै पपुलर छैन नि त। तपाईँले हेर्नु मेन मेन दलहरू पपुलर छैन क्या अहिले, अर्को दल ननिस्केको बेला कारणले होइन, होइन त्यति पपुलर त अझै पनि होइन।
तर रवि लामिछानेको दल आएको छ त, खै त प्रतिस्पर्धा?
जस्तो बाहिर मिडिया चर्चा चलेर केही ठाउँमा भिडभाड गरेर हुँदैन, त्यो चाहिँ नि अझै कार्यकर्ता लेभलमा अब अलिकति अनुहारहरू राम्रा प्रतिष्ठित यदि जनताले माया गर्ने पत्याउने अनुहारहरू देखा नलगेसम्म चुनाव जितिन्न कि
मैले भन्न जान्न खोजेको कुरा नि, जस्तो यो नागरिकता विधेयक राष्ट्रपतिले फिर्ता गरिदिएपछि देशैभर राष्ट्रपतिको क्रेज बढेको छ, उहाँको वाहवाही भएको छ। यो नागरिकता विधेयक फिर्ता गर्दा राष्ट्रपति प्लस केही एमालेलाई पनि फाइदा देखिएको छ सामाजिक सञ्जाल।
छैन। छैन, एमालेकै डिट्टो के हुबहु डिट्टो यो
7 वर्ष प्रावधान त एमाले राख्नुपर्छ भनिरहेछ नि।
चाहिँ एमालेको अध्यादेश हेर्नुहोस् न, त्यो अगाडिको फेरि त्यो अगाडि चाहिँ संसदमा 2 वर्ष चर्चा गरेर राज्य व्यवस्था समितिले पठाएको थियो
किन अनि एमाले राष्ट्रपतिले फिर्ता गर्दा स्वागत गर्यो त?
होइन, हामीले पनि स्वागत गरेका छौँ
तपाईँ त एमाले होइन नि त,
होइन। नागरिकहरूले कसो पनि जता पिपल पात जता जता हावा जता त्यता पात हल्लिन्छ नि त। जनताको मत चाहिँ नि चाहिन्छ, सेन्टिमेन्ट चाहिँ ठिक छैन नि त फेरि लाग्नै पर्छ राजनीति।
त्यतै एमाले लाग्यो हो। यसले चुनाव आउँदाखेरि एमालेलाई फाइदा गर्छ कि नागरिकता विधेयक फेरि जस्ताको तस्तै राष्ट्रपति कहाँ पठाउने 5 दललाई फाइदा गर्छ त?
पाँच दललाई फाइदा भएछ, नत्र किन गर्छ?
जनता त अनि यसको विरोधमा छ त फेरि।
कहाँ छ त्यसरी विरोध भएको? यो 5वटा जनता भने 5वटा दलको कार्यकर्ता सबै वाह वाह गरिरहेछ, अनि कसरी विरोधमा हुन्छ?
भने
5 दलको कति छ भन्नुहोस् त, 2 त्यहीँ जस्तो छ नि त अहिले होइन।
राष्ट्रपतिले ठिक गर्नुभयो
राष्ट्रपतिले चाहिँ नि जनताको कुरा अब सबै धेरै टेक्निकल कुराहरू लिएर यसलाई त्यसरी चाहिँ नि 60-65 जना सांसदहरू बसेर होइन अलि राम्ररी छलफल गर्नु, यो बुँदामा छलफल गर्नुहोस्, संविधानको व्यवस्था अनुसार पठाएको, त्यसरी छलफल गरेन संसदले। तर चाहिँ नि बहुमतले त पास गरेर ल्यायो। अहिले चाहिँ नि के 135 जना भनेको त्यो टोटल संसदको बहुमतै हो।
भने राष्ट्रपतिले फेरि पनि प्रमाणीकरण नगरेर फिर्ता गर्नुभयो भने के हुन्छ?
अब छैन, अधिकारै छैन,
होइन, अधिकार नभए पनि राजा वीरेन्द्रले हिजो गरे जस्तो उहाँले गर्नुभयो।
मिल्दैन होइन। राजाको एब्सोल्युट अधिकारै थियो, त्यहाँ चाहिँ बाधाहरू त
यदि राष्ट्रपतिले साँच्चीकै प्रमाणीकरण गर्नु भएन भने के हुन्छ?
होइन, सम्भव छैन। त्यो कहीँ लोकतन्त्रमा त्यसरी व्यवस्थामा त्यो गर्न सक्छ, संविधानभन्दा बाहिर कहाँ राष्ट्रपति
देश जोगाउनलाई म त राजीनामा, कहिलेकाहीँ त राजीनामा दिउँ दिउँ जस्तो लाग्छ भन्नुभयो त हिजो।
राजीनामा दियो भने पनि अब उपराष्ट्रपति त माओवादीकै छ बसिरहेको छ, त्यो झन् कमजोर भएर जान्छ।
सैनिक शासन लागू हुन्छ भन्छन् कतिले,
कसरी हुन्छ राष्ट्रपतिले, प्रधानमन्त्रीले सिफारिस नगरी कहाँबाट सही छैन? कु भइदियो भने के भइदियो भन्ने कुरा त्यस्तो त छैन नेपालमा, हुँदैन छैन।
को सम्भावना देख्नुहुन्छ भने
तपाईँले अन्तर्राष्ट्रिय दबदबा यहाँ छ होइन, अन्तर्राष्ट्रिय दबदबामा के कुन दलले अन्तिम बेलामा कुन दबाबमा के व्यवहार गर्छ हामी भन्न सक्दैनौँ।
राष्ट्रपतिले रोक्न सक्ने अवस्था देख्नुहुन्न।
होइन, त्यो त हुँदै सक्दैन। अब अहिले अझै पनि के भने अब यो यसले राजनीतिक 5 दल र 6 दल एमाले सहितलाई चाहिँ गाँजेमाझी पार्छ कि आउने चुनाव। तपाईँले आउने चुनावको जुन हिजो लास्ट टाइमको चुनावको लहर हो नि, लास्ट टाइमको चुनाव त तपाईँ वामपन्थी लहरले जितेको हो नि, अहिले लहर छैन। अब काङ्ग्रेसको चाहिँ के भने काङ्ग्रेसको त्यो एक्लै लडेको कारणले भएको हो नि। काङ्ग्रेसले बुझ्यो कि एक्लै लड्यो भने त फेरि त्यही सानो दल भएर प्रत्यक्षमा त आउँदै आउँदैन। उसले चाहिँ ए स्थानीय चुनावबाट सिक्यो, स्थानीय चुनावले पार्टीभित्र जतिभित्र हो भने टस्का मस्त छैन नि शेरबहादुर।
तर शेखर स्वतन्त्र उठाउने अभियानमा भित्रभित्र केपी ओलीसँग वार्ता गरिरहेछन् रे भन्छन्।
शेखर त गऱ्यो भने पनि कसले पत्ताउने? यसै त केपीलाई कसैले पत्ताउन्न, अब शेखरलाई पत्ताउँछ कसैले? पत्ताउँदैन क्या अहिले। अब नतिजा के हुन्छ भने यही नागरिकता विधेयक यताउता विधेयकमा शेखरले दर रूपमा बोलेको भए एउटा कुरा हो। तब के फरक छ शेरबहादुर मान्छे मान्छेको कुरा बाहेक त्यहाँ शेरबहादुर र शेखरको बिचमा के फरक छ?
नाम फरक छ, सुरुको अक्षर त एउटै रहेछ अझ।
बस ए केही छैन, एउटै राशि होला, स हो नि,
भनेपछि अन्तिममा छु म, तपाईँ सामाजिक सञ्जालमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। यी अहिलेका बालवाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको फोटो राखेर सामाजिक सञ्जालमा नो not again भन्ने अभियान चलेको छ। कुनै बालवाला प्रधानमन्त्री लगायत कुनै पूर्व प्रधानमन्त्रीहरू चुनावमा रोकिन सक्ने सम्भावना देख्नुहुन्छ कि यिनी फेरि जितेर आउँछन्?
हराइदिन्छ, हराउनु त हराउँछन् केही त।
को कोले जित्ने सम्भावना देख्नुहुन्छ यसो विचार गर्दा?
एकदमै अब मलाई ढुक्कैसित जित्ने शेरबहादुर होला होइन, सबभन्दा बुढा उही होइन, त्यो त बाहिरकै मान्छे, त्यही भित्रकोले चुनौती दिएको भए म त सागरले त्यो चाहिँ नि अलिकति बढ्यो, तर जित्ने गरी शेरबहादुरलाई हराउन डडेलधुरामा मुस्किलै छ।
त्यहाँ पनि सागर ढकाल गएको छ नि त, कर्ण मल्लले दिएको छ नि त, जित केपी पनि हार्छन्,
केबीको भन्न सकिनँ कि केबीको त्यहाँ चाहिँ नि पहिला पनि प्याक गरेर जितेको
तर धेरै मत ल्याएको थियो नि।
होइन, भयो नि प्याक न किन गरेको त, प्याक अर्कोसित सहमति गरेर जिते।
भनेपछि राजेन्द्र लिङ्गदेन र केपी ओली मिल्यो भने केपी ओलीले जित्छन्, होइन भने जित्दैन।
अब अर्को पनि छ, विश्वप्रकाश के केको पनि कुरा छ, काङ्ग्रेसको पनि छ नि त, त्यहाँ प्रभाव पहिलाभन्दा राम्रो छ, सत्तामा बस्यो काङ्ग्रेस फेरि 1-1.5 वर्ष यता, त्यसको पनि प्रभाव भएको छ।
महामन्त्री पनि भएको छन् विश्वप्रकाश,
त्यहाँ प्रभाव हिजो र आजकोमा सिचुएसन फरक भएन। म त्यहाँदेखि ग्यारेन्टी अरू कसैलाई पनि होइन, म अरू कसैलाई प्रचण्डको अलि ठिक हो कि मलाई त्यो पनि शङ्का लाग्न लाग्यो क्या अहिले, मलाई शङ्का लागिरहेको छ है।
प्रचण्डले पनि हार्ने सम्भावना छ। माधव
माधवको ठाउँै छैन अहिले।
बाबुराम हँसिया दोडाबाट लड्दैछन् नि,
बाबुरामले अब नारायण काजीले त्यहाँ आश गरेको बिचरा त्यो अब त्यसले गर्दाखेरि के हुन्छ म भन्न सक्दिनँ।
त्यही बिगारिदिन खोज्यो। भनेपछि झलनाथ अरू कोही छैन।
मलाई शेरबहादुर बाहेक ढुक्क झल्ला झल्ला जित्दैन।
ठोकुवा गरिदिनु भयो त तपाईँले त।
सम्भव के बुढो भइसक्यो होइन, निष्क्रिय जिन्दगी छ
त्यसो भए शेरबहादुर, त्यसो भए फेरि शेरबहादुर छैटौँ पटक प्रधानमन्त्री हुने हो
होइन। दल ठुलो हुनु पऱ्यो नि, त्यहाँ त अरू पनि त गठबन्धनका छन्, जो पनि हुनसक्छ, कति सङ्ख्यामा सिट आउँछ, सबभन्दा ठुलो दललाई अवसर दिने हो नि त गठबन्धनको स्पिरिट त। अब उहाँ आफै म पहिला प्रधानमन्त्री भनेको भित्रभित्र उनीहरू कुनै प्याक छ कि अर्कोलाई पो दिन्छ कि। अहिले हामी के हो, शेरबहादुर हेर्नु, शेरबहादुरजी र जति राम्रो जोडी छ नि शेरबहादुर र प्रचण्डको, त्यति राम्रो कुनै पनि दुईवटा प्रधानमन्त्रीको बिचको जोडी छैन।
भने
इभेन झलनाथ र माधव नेपालको पनि छैन त्यो जोडी। ओलीको छोडिदिनुहोस्, तपाईँलाई अहिले हेर्दाखेरि जस्तो तपाईँ मलाई थाहा छ दुवैचोटि यिनीहरू सरकार हुँदा म भित्रै बसेको छु कि सरकार सचिवै थिएँ, त्यो अन्डरस्ट्यान्डिङ लेभलमा जुन छ नि त्यो त त्यो तपाईँको जब माओवादीले गठबन्धन सरकारलाई मा बसेर गठबन्धन चेन्ज गर्यो नि होइन, स्थानीय तहमा काङ्ग्रेससित गर्यो अनि सङ्घीयमा र प्रदेशमा चाहिँ नि एमालेसित गर्यो नि, त्यतिखेर उसले छोडेर जाँदा पनि शेरबहादुरजीको जुन समझदारी थियो उसले चाहिँ उसलाई बर्खास्त गरेन नि मन्त्रीहरूलाई, याद छ कि छैन?
हजुर, भनेपछि सुमधुर छ उनीहरूको सम्बन्ध।
ए धेरै अन्डरस्ट्यान्ड, बाहिर जति हल्ला नगरे पनि धेरै अन्डरस्ट्यान्ड। मलाई के लाग्छ भने यदि काङ्ग्रेस ठुलो दल हो भने काङ्ग्रेसलाई दिनुपर्छ, त्यसमा आर्जु देउवाले जितिनु भने प्रधानमन्त्री आर्जु हुन्छन्, भन्नु भएन। जितेन भने ठुलो दल पनि भएन भने प्रचण्ड प्रधानमन्त्री हुन्छन्।
अबको त्यो सम्भावना देख्नु, केपीको सम्भव छैन,
त्यसपछि माधव नेपाल यिनीहरूको पनि के मलाई चाहिँ लाग्दैन। मैले मेरो दृष्टिकोण अब यो राजनीतिमा कसैले प्रेडिक्सन गरेको त यो गलत काम हो। फेरि मलाई के लाग्छ भने सिचुएसन हेर्दै जाँदाखेरि कुन कारणले केपीलाई प्रधानमन्त्री बनाउने भन्ने कुराको जनतालाई अझै हिजोको सारा कामहरूको लागि उसले गठबन्धनलाई गाली गरेर पुग्दैन कि राष्ट्रको मूल मूल कुरामा जुन जुन गल्ती भयो, जुन जुन त्रुटि भयो, त्यसमा अहिलेसम्म आत्मआलोचना केही नभएको कारणले त्यो प्रश्नहरू प्रतिपक्षले दह्रो रूपमा उठाउँछ र स्वतन्त्रले पनि उठाइदिन्छ कि।
तर हुन्छ भनेर ग्यारेन्टी होइन, भनेपछि ठ्याक्कै यही हुन्छ भन्न सक्ने अवस्था।
म स्वतन्त्रहरू बेटर हुन्छ स्थिति, भोट काटिन्छ, जित्ने हार्ने म कहीँ पनि भन्न सक्दिनँ। हिजोको साख छ नि, हिजोको साख र जुन दबदबा छ नि त्यो सबै दलको घट्छ।
हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनेर राखिदिनु, यसको लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस्, धन्यवाद, नमस्कार।